सवारी साधनहरू, सरकारी सवारी साधनलाई निषेध गर्ने त हामीले घोषणा गरेकै छौँ। आज पनि होसियार प्रहरी साथीहरूले हेक्का राख्नुहोला त्यो विषय। हाम्रो अगाडि कुनै सरकारी साधन नहुनुहोस्, त्यहाँ जे परिणाम आउँछ त्यसको जिम्मेवार हामी हुनेवाला छैनौँ। त्यसको बापत हामीलाई कहीँ दमन गर्न खोजिन्छ भने म यो सङ्गठनको अध्यक्ष हुँ, मेरो टाउको फुटोस्, मेरो छातीमा गाडी कुदोस्, म यो सडकबाट एक इन्च ब्याक हट्ने छैन, तपाईँहरू पनि कोही ब्याक नहट्नु। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी बङ्गलादेश ब्याङ्क अगाडिबाट मसाल जुलुस निकाल्छौँ। शान्तिपूर्ण रूपमा यो मसाल जुलुस यहाँबाट झन्डै 150 मिटर अगाडिसम्म हाम्रो मसाल जुलुस हुन्छ। त्यस पछाडि त्यतिले सुन्दैन यो सरकारले। म अर्को के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरू र हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका आधिकारिक क्यामेराम्यान साथीहरू, हाम्रा साथीहरूले ज्यादती गरेका रहेछन् भने पनि तपाईँहरूले भिडियो खिच्नुहोस्। हाम्रा साथीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा जबरजस्ती हामीमाथि लाठी बजार्ने त्यो खालको दादागिरी भयो भने त्यसको पनि भिडियो खिच्नुहोस्। त्यो खालको प्रहरी प्रशासनका कोही व्यक्ति साथीहरू उत्तेजनामा आएर जबरजस्ती त्यो खालको दमन गर्नुहुन्छ भने भिडियो खिच्नुहोस्। त्यो भिडियो हामीसँग सुरक्षित हुनेछ। यो देशभित्र मात्र होइन, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर विश्वका हरेक कुनामा त्यो भिडियो पठाइनेछ हामी, ताकि भोलि हामी देख्छौँ शान्ति सेनाको निम्ति युएन मिसन र डाफर मिसनमा विदेश जानु पर्यो भनेर नेताको घर घरमा धाउने प्रहरी अधिकृतहरू पनि हामी चिनेका छौँ। त्यो भिडियोले त्यसपछि तपाईँहरूको नतिजा पनि बताइदिनु। त्यति बेला नाम लेखेर दमन गर्ने निर्देशन दिने व्यक्ति को, टाउकोमा प्रहार गर्ने व्यक्ति को, संवेदनशील अङ्गमा प्रहार गर्ने व्यक्ति को, तपाईँहरूले अत्यन्त मसिनोसँग भिडियो खिच्नुहोस्। युवा सङ्घका केही साथीहरूले त्यो काम गर्नुहोस्। हामी जनताको निम्ति, राष्ट्रको निम्ति यो आन्दोलन गर्न आएका छौँ। रहर होइन, यहाँ उपस्थित 500 जनाको सरोकारको विषय होइन यो, 3 करोड नेपाली जनताको सरोकारको विषयको भावनाको प्रतिनिधित्व गर्न हामी यहाँ आएका छौँ। त्यसले गर्दा हाम्रो आन्दोलन शान्तिपूर्ण हिसाबले जानेछ। यो सुरुवात मात्रै हो। देशव्यापी रूपमा तपाईँहरूले आजै आफ्नो जिल्लामा युवा सङ्घका साथीहरूलाई भन्नुहोस्, भोलिबाट आफ्नो जिल्लामा आतङ्क सिर्जना गर्ने हो। त्यो आतङ्क भनेको जनतालाई आतङ्कित गर्ने होइन, जनतालाई आतङ्कित गरिरहेका शासकहरू, यो सरकारका मतियारहरू, माफियाले पालन पोषण गरेका यो राज्य सत्तामा बसेकाहरूलाई यिनीहरूलाई आतङ्कित पार्ने हो। युवा सङ्घ नेपाल भनेको सबैलाई थाहा छ, यो रहरलाग्दो पनि हो, भरलाग्दो पनि हो र माफिया तस्कर दलालहरूको निम्ति यो डरलाग्दो सङ्गठन पनि हो। त्यसले गर्दा हामीसँग डराउनै पर्छ, तर आम जनता डराउने होइन। हामीसँग यहाँका माफिया तस्करहरू डराउनै पर्छ। त्यो डराउने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँहरूले आजै आफ्नो जिल्लामा फोन गर्ने, सम्पर्क गरेर भोलिदेखि नै प्रत्येक जिल्लामा जाने त्यो खालको माहौल बनाउने। हामी प्रत्येक दिन विभिन्न सरकारवाला कार्यालयमा जान्छौँ, सङ्घ संस्थाहरूमा जान्छौँ, घेराउ गर्छौँ। युवाका सरोकारका विषयहरू, नयाँ विषय आएको छ। केपी ओली सरकारले ल्याएको स्वास्थ्य बिमा अहिलेको सरकारले खारेज गरेको छ। के को निम्ति खारेज गरियो? सेयर लगानीकर्ताहरूको बेग्लै पीडा छ, आन्दोलनमा अनसनमा बसिराख्नु भएको छ, अर्थतन्त्र तहस नहस हुने बाटोमा गइरहेको छ। अझै हाम्रो भाषा संस्कृति लिपिमाथि अन्तर्राष्ट्रिय डिजाइन छ। तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा, अहिलेको दुनियाँमा प्रतिस्पर्धा के को छ भन्दा कुन देश अगाडि कुन देश पछाडि भनेर मापन गर्ने विधि के हो? अर्थतन्त्र हो। कोसँग धेरै पैसा छ त्यो अगाडि, पैसा नहुने पछाडि। तर अबको 15 वर्ष 20 वर्ष पछाडि कुन देश अघि कुन देश पछि भन्ने कुराको मापन केबाट हुन्छ भन्दा कुन देशको संस्कृति बलियो छ, कुन देशमा धेरै विविधता छ, मौलिकता छ, त्यहाँको लिपि भाषा साहित्य बलियो छ, त्यो देश चाहिँ सबैभन्दा बलियो र सबैभन्दा उत्कृष्ट देशको रूपमा अबको दशक पछाडि 20 वर्ष पछाडि त्यसरी दर्ज हुन्छन्। त्यो अवस्थामा निसन्देह यो दुनियाँमा सबैभन्दा धनी देश कुनै हुनेछ भने त्यो नेपाल नै हुनेछ। यो कुराहरू साम्राज्यवादीहरूले, विस्तारवादीहरूले बुझेका छन् र आजैका दिनदेखि हाम्रो लिपि मास्ने, साहित्य मास्ने, हाम्रो संस्कृति मास्ने र उनीहरू त्यति बेला पनि त्यो लडाइँमा पनि उनीहरू आफै फर्स्ट हुनुपर्ने त्यो डिजाइन भएको छ। त्यसैले एकैपटक एउटै निर्णयमा इन्भेस्ट प्लेटको माध्यमको नामबाट 50 लाख सवारी साधनमा नेपाली लिपि हटाउने एउटा राष्ट्रघाती निर्णय आयो। हामी यत्तिकै सडकमा आएका छैनौँ। आज हाम्रो बालबच्चा हामीले त अलिअलि पढ्यौँ, तर हाम्रो बालबच्चाको अवस्था हेर्ने हो भने स्कुलमा एउटा नेपाली पिरियड बाहेक अन्त कतै उसले नेपाली लिपि देख्न पाउँदैन। टेलिभिजनमा त पाउँदैन, युट्युबमा पाउँदैन, इन्टरनेटमा पाउँदैन, बजार जाँदा देख्दैन। स्कुलको एक पिरियडको नेपाली क्लास बाहेक उसले नेपाली लिपि देख्ने ठुलो ठाउँ कुनै हो भने हाम्रो देशमा रहेका 50 लाख सवारी साधन हो। मानौ 50 लाख सवारी साधनमा एकै पटक नेपाली लिपि अन्त्य हुँदा हाम्रो बालबच्चाहरू कसरी घुलमिल हुने? नेपाली लिपिमाथिको प्रहार कुन तहमा पुग्छ? हाम्रो लिपिमाथि कत्रो धक्का लाग्छ, हामीले कल्पना गरेका छैनौँ। यसको असर 10-15 वर्ष पछाडि देखिनेछ। त्यसले गर्दा यो इम्बोस प्लेट एउटा घोटाला मात्र होइन, यो राष्ट्रघात हो पनि भन्ने कुरा हाम्रो ठहर हो।
एउटा र्याली आइपुग्नु बाँकी छ, बस्छौँ हामी।